बिम्बमा खोजे बिम्बमै, करुणामा खोजे करुणामै अनि दर्शनमा खोजे दर्शनमै। कवि दुर्गालाल श्रेष्ठलाई जताततै भेटिन्छ, नभेटिने अब भौतिक देहमा मात्र हो। फूलको आँखाबाट हेरे संसार फूल झैँ कोमल मात्र देखिन्छ। श्रेष्ठले पुस्तौँ पुस्ताका लागि छाडेर गएको दिव्योपदेश नै हो। तर उहाँ फूलको आँखामा मात्र सीमित हुनुहुन्न। फूलको आँखामा उहाँको काव्य सागरको एक थोपा मात्र हो। उहाँको व्यक्तित्व र कृतित्व त्योभन्दा निकै व्यापक छ।
काँडै संसार फुलको आँखामा।
पछिल्लो 7.5 दशकको समयलाई उहाँका कविता र गीतहरूले सुवोचित गरे। समाजलाई एकीकृत गर्नेदेखि मनलाई एकाग्र बनाए। यिनै योगदानका कारण नेपाल भाषा परिषदले 2 दशक अगाडि उहाँलाई जनकविको उपाधिबाट सम्मान गर्यो। नेपाल भाषामा उहाँका एक दर्जनभन्दा बढी कृति प्रकाशित छन्। आफ्नो मातृभाषासँगै नेपाली भाषाको उन्नयन गराएका श्रेष्ठलाई प्रतिष्ठित जगदम्बाश्री 2067 पुरस्कारबाट पनि सम्मान गरिएको थियो। दुर्गालाल श्रेष्ठ मूलत नेपाल भाषाका कवि लेखक हुनुहुन्छ, तर उहाँका रचना सर्वत्र लोकप्रिय छन्। खास गरी कालजयी गीत फूलको आँखामा फुले संसारले त उहाँको परिचयलाई नेपाल सहरभन्दा पनि पर परसम्म फैलाएको छ। काठमाडौँको मध्य सहरका रैथाने भए पनि श्रेष्ठको बाल्यकाल गरिबीमै गुज्रियो, तर त्यही अवस्थामै चुलिँदै गएको प्रतिभाले अन्तत राष्ट्रिय अन्तर्राष्ट्रिय उचाइ लियो। 11 वर्षको उमेरमै नाटक लेखेर उहाँको साहित्यिक यात्रा सुरु भएको हो। उहाँको लेखन नाटकबाट काव्यको राजमार्ग हुँदै अन्तत साहित्यको महासागरसम्म पुगेको छ। प्रेमबाट सुरु भएको उहाँको सिर्जना त्यसपछि क्रमशः क्रान्ति, आन्दोलन, दर्शन हुँदै अध्यात्मसम्म विस्तार हुँदै गएको पाइन्छ। पछिल्लो समय उहाँले मृत्युबोधले ओतप्रोत भएका कविताहरू लेखिरहनु भएको थियो। उहाँलाई नेपाल भाषा काव्य विधामा पुरानो र नयाँ पुस्तालाई जोड्ने सेतु मानिन्छ। उहाँभन्दा अघिसम्म नेपाल भाषा साहित्यमा प्रवाहित काव्यधारा दुर्गालालपछि नै नयाँ मोडमा पुगेको हो। लेखक आर मानन्धरको किताब कवि कविताको छवि दुर्गालाल श्रेष्ठमा कवि दुर्गालालले भन्नुभएको छ, म अब यो शरीरमा होइन, त्यो किताबमा छु। लेखकले मलाई 100% किताबमा उतार्नु भएको छ। हो, उहाँ अब शरीरमा होइन, आफ्ना सिर्जनाहरूका कारण नेपाली जनको मन मनमा हुनुहुन्छ। अलबिदा जनकवि।
काँडै संसार।